इन्सिनेरेटर मेसिन जो जापानबाट आयात गरेको प्रविधि छ, गोकर्णेश्वर नगरपालिकाले यसलाई आयात गरेको छ। यसले फोहोर जलाउने काम गर्छ भनेर सुन्नमा आएको छ र यसको उद्घाटन पछि नै यसको कार्य गर्ने क्षमतामा र यो काम गर्ने कुराहरूमा विभिन्न प्रश्नहरू उठेका कारणले हामी आज यो फ्याक्ट्रीमा आएका छौँ। यो फ्याक्ट्री जसले चाहिँ यो फोहोरलाई जलाउने काम गर्दछ। आउनुहोस्, हामी भित्रै गएर यो फ्याक्ट्री कसरी सञ्चालन भइरहेको छ हामी यसको यथार्थ हेर्नेछौँ। आउनुहोस्। यो सबै फोहोर यो सुक्खा फोहोर हुन्। यी सुक्खा फोहोरलाई जलाउने काम यो इन्सिनेरेटर मेसिनले गर्दो रहेछ। आउनुहोस्, हामी अझै हेर्नेछौँ इन्सिनेरेटर मेसिनले कसरी काम गर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो जसरी यहाँ माथि आगोमा चाहिँ सुक्खा फोहोरहरू राखिने गरेको छ। यी सुक्खा फोहोरहरू यहाँबाट डढ्छन् र भाप भएर माथि जानेछ। यसको भापको पनि लिमिटेसन हुन्छ, यो धेरै नै बाफ निक्लिने होइन र यसको धेरै नै धुवाँ निक्लिने होइन। यद्यपि यसले फोहोरलाई नष्ट गर्नमा राम्रो काम गरेको देखिन्छ। 6500 अनि यसको मेन्टेनेन्स गर्न, व्यवस्थापन गर्न कति पैसा के हिसाबले कल्पना दर्शक
चलाउँदा चलाउँदै हाफ इन्ची खाइदिन्छ होइन, झन्डै अब 3 इन्ची नै छ भनौँ न। अघि के अरे मैले बिहान चलाउँदाखेरि 5 इन्ची थियो, अहिले कति इन्ची खाएको? 2 इन्ची।
यो चाहिँ 100 लिटरको भार वहन क्षमता। यसमा 100 लिटर छ, 100 लिटर छ। 100 लिटरमा झन्डै झन्डै दिनको 2 इन्ची जति 3 इन्ची जति चाहिँ खान्छ। यो टोटल चाहिँ कति इन्ची होला?
टोटल यहाँनिर अहिले कति 4490।
490 लिटरको हो। भनेपछि भोलि चाहिँ यहाँ काम हुँदैन, भोलि यो तेल नभएको कारणले। ए यो तेल कसले ल्याइदिन्छ तपाईँहरूलाई?
अब तेल आइहाल्यो भनेदेखि अब हामी चलाइहाल्छौँ होइन।
तेल कसले ल्याउने? व्यवस्थापन समितिले ल्याउने हो?
तेल अब के अरे उसबाट नगरपालिकादेखि
हजुर हजुर, नगरपालिकाले दिने हो। ए दर्शक महानुभावहरू, यो ट्याङ्की जसमा 400 लिटर क्षमता छ पेट्रोलको र यसमा 400 लिटर क्षमता भएको यो पेट्रोल जुन पाइपबाट भएर जान्छ र त्यहाँनिर इग्नाइट गर्नलाई, यसलाई फर्स्टमा आगो बाल्नलाई यसले मद्दत गर्छ। यो फोहोर जलाउनलाई पहिलो चरण, प्राथमिक चरणमा यसले मद्दत गर्छ। यो जुन मसिन हो यसमा 2 इन्ची उहाँहरूले भन्नुभएको मतलब करिब 2 इन्ची जति चाहिँ यसको दिनमा खपत हुँदो रहेछ र 3 इन्च जति हुने ठाउँमा उहाँहरूले अहिले आधी इन्च जति खपत गर्नुभयो भनेर मैले सुन्दछु। तर अब यो जलाउनको लागि हुने रहेछ। पेट्रोलको खपत कुन मान्यमा हुने रहेछ भन्दाखेरि यो यसमा कन्टिन्युअस युसेज पनि हुन्छ र यसलाई हामीले भर्खरै बुझेको अनुसार यो एउटा बटनद्वारा यहाँनिर पेट्रोलको प्रयोग गरेर पहिला आगो बालिँदो रहेछ। आगो बालिने क्रममा केही समयसम्म यसलाई बालिराख्ने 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 र आगोको यहाँनिर तापक्रम अथवा यहाँ आगो अझै धेरै बल्दै गएपछि केही बेरसम्म यसलाई छोडिँदो रहेछ। यो मेसिनले काम गर्दो रहेछ, यो मेसिनले आगो बालिरहँदो रहेछ, फोहोर जलाइदो रहेछ, तर चिसो फोहोर आउने साथ त्यो डिक्रिमेन्ट हुँदो रहेछ, डिक्रिज हुँदो रहेछ र यो बटनलाई फेरि पनि अन गर्नुपर्ने र पेट्रोलको खपत हुनुपर्ने कुरा हामीले भर्खरै जानकारी पायौँ। यो बटनले पेट्रोलको खपत बढी हुँदो रहेछ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने गोकर्णेश्वर नगरपालिकामा मात्र नभई नेपालभर नै यसरी पेट्रोलको हाहाकार भइरहेको बेलामा, महँगी बढिरहेको बेलामा नगरपालिकाले कसरी कसरी चाहिँ थाम्न सक्छ? यति खर्चालु यो देखिन्छ। यसको विकल्पमा के नगरपालिकाले रिसाइकल रियुजको कदम अपनाउन सक्दैन होला र? यो यसमा सुक्खा फोहोरहरूलाई जलाउनुको सट्टा सुक्खा फोहोर यसलाई पूर्ण प्रयोगमा ल्याउन सकिँदैन र यसलाई रियुज रिसाइकलको प्रविधि माध्यमबाट यसलाई फोहोरलाई व्यवस्थापन गर्न सकिँदैन र यसमा पेट्रोलको खपत, यसमा बत्तीको खपत भयो। यो महँगीमा अझै यो मसिनलाई भड्किलो र महँगिलो बनाउनु भन्दा यसलाई रियुज र रिसाइकलमा चाहिँ गोकर्णेश्वर नगरपालिकाले यदि ध्यान दिने हो भने पक्कै पनि यसले अलि सिस्टमेटाइज हुन्थ्यो, अलि राम्रो हुन्थ्यो। दर्शक महानुभावहरू, थप कुरा गर्दाखेरि यो क्षेत्रमा कुनै पनि सुरक्षा अपनाइएको हामीले देखेका छैनौँ। काम गर्ने मान्छेको हातमा ग्लोभ्स छैन, न सेनिटाइजर छ, न पर्याप्त स्रोत साधनहरू छ, मास्क छैन, सेफ्टी ज्याकेटहरू छैन, सेफ्टी जुत्ताहरू छैन, अथवा यहाँ काम गर्ने मानिसलाई प्रदूषणको खतरा त छँदैछ। यद्यपि मानवीय सङ्कट, मानवीय समस्या, ज्यानको स्वास्थ्यको समस्याहरू आउन नसक्ने भन्ने कुनै पनि ग्यारेन्टी छैन। यहाँनिर जोखिममा छ ज्यान र यो नगरपालिकाले बुझ्नुपर्ने हो, यसमा सेफ्टी प्रिकसन ल्याउनु पर्ने हो। तथापि म्यान पावर खटाउन सकिने हो भने खटाउनु पर्ने अवस्था हो, किनभने उहाँ एकजना मात्र यहाँ काम गर्ने हुनुहुन्छ र एकजनाले कहिले बिहानदेखि बेलुकैसम्म पनि गर्नुपर्ने अवस्था हुन्छ। नाइटमा चलेको खण्डमा उहाँले नाइटमा पनि गर्नुहुन्छ र यति ठुलो परियोजना, यति ठुलो लगानीमा हामीले सामान भित्राउँदै गर्दाखेरि म्यान पावरमा ध्यान नदिएर अनि सुरक्षामा ध्यान नदिने हो भने साँच्चै नै यहाँनिर ठुलो दुर्घटना हुनसक्छ। तपाईँलाई हामीले देखाइसक्यौँ, यहीँ नजिकै जुन पेट्रोल हाल्ने, पेट्रोललाई उपभोग गर्ने एउटा ट्याङ्की छ र यहीँ नजिकै आगो बलिरहेको छ। यदि उपयुक्त सुरक्षा उपकरणहरू यहाँनिर हामीले नलिएको खण्डमा पेट्रोलले चाँडै आगो टिप्छ, हामीलाई थाहा छ। र कतिपय केसमा यदि एक्सट्रिम हिटको कारणले पनि यो पड्किन सक्छ, यो जल्न सक्छ र यसलाई असर गर्न सक्छ। यसलाई असर गर्नु त सानो कुरा भयो, तर ज्यान धनको क्षति हुन सक्छ। यो सम्भावनालाई पनि हामीले छोटो रूपमा अथवा सानो रूपमा हेर्नु हुँदैन। नगरपालिकाले यसमा पनि ध्यान दिनुपर्छ। पेट्रोल अथवा डिजेलको प्रयोग गरिन्छ, जसले फोहोरहरू थोरै जलाइन्छ र त्यसलाई कन्टिन्युटी दिनलाई बत्तीको प्रयोग गरिन्छ भन्ने हामीले कुरा सुन्यौँ। अनि एक महिनासम्मको करिब बत्तीको चार्ज 6000 रुपियाँ मात्र उठ्ने हामीले देखेका छौँ। तथापि यसको व्यवस्थापनको लागि हामीले नगरको योजनाहरूमा राम्रै पैसा लगानी भएको हामी देख्दछौँ, तर यसको हामीले हेर्दाखेरि पैसा अनुसार काम यति प्रभावशाली त हामीले देखेका छैनौँ, किनभने गोकर्णेश्वर नगरपालिका बृहत नगरपालिका हो, यसको सबै फोहोरलाई व्यवस्थापन गर्न एउटा चुनौती नै हो। तरै पनि यहाँनिर गरिएको प्रयासलाई हामीले सराहना गर्नै पर्छ। तर हामी यो कुरामा निश्चित हौँ कि यहाँनिर सुक्खा फोहोरहरू मात्र जलाइन्छन्। दर्शना पुडासैनी यहाँको व्यवस्थापक हुनुहुन्छ, जो बिरामी भएर आउन सक्नु भएको छैन भन्ने हामीले जानकारी पाएका छौँ। दर्शक महानुभावहरू, हामीले तपाईँहरूलाई आजको रिपोर्टिङको क्रममा यो ठाउँ देखायौँ। यो इन्सिनेरेटर मेसिन जसको चारैतिर चर्चा छ, जसको बालेन्द्र शाहले पनि संसदमा अथवा नगरमा चर्चा गर्नुभएको छ। यो मसिनले दिनको 2 गाडी 12 घन्टाको क्रममा 2 सानो निशान यो फोहोर मात्र जलाउन सक्ने क्षमता रहेको छ। हामी यसमा कुनै दुविधा नराखौँ र यसमा अहिले डबल सिफ्टको कामहरू भइरहेको छैन, बिहान र बेलुका दुवै गरेर सिफ्ट भइरहेको छैन। तथापि यसलाई यदि त्यो गर्न सकियो भने अझ धेरै मात्रामा फोहोर यहाँ जलाउन सकिन्छ। यसको मेन्टेनेन्स खर्च र यसको अरू व्यवस्थापकीय खर्चहरू कति छन् सो हामीलाई अहिले विस्तृत रूपमा जानकारी आएको छैन। तथापि यो कामलाई हामीले कन्टिन्युटी भइरहेको गोकर्णेश्वर नगरपालिकामा देख्दछौँ। यो गोकर्णेश्वर नगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकाको साथमा रहेको छ, दोभानमा रहेको छ, यो बोर्डरमा रहेको छ। र नगरपालिकाले आउने दिनहरूमा पनि जापानबाट अझै यस्ता अत्याधुनिक प्रविधिहरू आयात गर्ने र 4 करोडसम्मको यो मसिन, थप मसिन ल्याउने भन्ने कुरा हामीले सुन्नमा आएका छ। अब यो कतिसम्म सत्य हो हामीलाई थाहा छैन, तैपनि हामी यहाँनिर आज तपाईँहरूलाई यो रिपोर्टिङ गर्ने क्रममा हामीले तपाईँहरूलाई देखायौँ कि यसले 2 निशान फोहोर 12 घन्टाको दौरानमा सुक्खा फोहोर जलाउन सक्छ र यो दिनमा मात्र अपरेटेड छ, रातमा अपरेटेड छैन। फोराइटसँग जोडिनु भएको लागि सबैजनालाई धन्यवाद।
Forget to like, comment and subscribe.